छ, तपाईँलाई हाम्रो सेवा कस्तो लाग्यो? यो मैले प्रत्येकमा तपाईँहरूको यो कुर्सी मुनि चाहिँ तपाईँले यसरी पब्लिकतिर फेस गर्नुहुन्छ, तर पब्लिकले त्यो पनि देखोस् है, तपाईँलाई हाम्रो सेवा कस्तो लाग्यो भन्ने बित्तिकै पब्लिकको मनमा चाहिँ एक खालको त्यो फिलिङ आउँछ तपाईँहरूप्रति उही फिलिङ भन्ने। अनि यो सुझाव पेटिका विषयमा म के भन्छु है त, यो सुझाव पेटीमा
हाकिम सर, म थोरै कुरा राख्नु पऱ्यो कि यो हामीलाई तपाईँलाई हाम्रो सेवा कस्तो लाग्यो भन्ने कुरा छ नि, यसमा केही सुझाव कस्तो आयो भने नाम राखिसकेपछि त त्यो मान्छेले राम्रो लेखिहाल्छ नि भन्ने कुरा निकैजनाको आएको छ। त्यो आउने मान्छेको नाम नराख्दा कस्तो होला भन्ने मेरो एउटा सल्लाह।
ठिक छ त्यो पनि।
मैले एकचोटि भने त्यो बारेमा वडा अध्यक्षज्यूलाई नाम राख्दा तपाईँसँग चुनाव हारेको मान्छे होला, तपाईँलाई हराउनु चाहे होला, उसले नाम लेखेर तपाईँ विरुद्धमा लेखिदिने के गर्नुहुन्छ? कुनै कर्मचारी चाहिँ रिस उठिरहेको छ, कर्मचारीको विरुद्धमा नाम लेखिदिने के गर्ने? त्यसले गर्दाखेरि त्यो लेख्ने मान्छेले यहाँबाट लेख्छ क्या, आफ्नो नाम सो गरेर लेख्छ भन्ने हिसाबले त्यो मैले हिम्मतले।
हिम्मतले?
त्यहाँ लेख्नै मानेको छैन नि हामीले, लेख्नै मानेको छैन हाम्रोमा त।
यदि उसले सुधार्न चाहेको भने नामसहित उसले धुमधाम लेख्छ, यदि चाहिँ होइन भनेमा चाहिँ त्यो अख्तियारमा त्यो नाम
बाहिर गएर गोप्य तरिकामा लेख्नुहोस् भन्दा पनि मानेनन् उनीहरूले।
मानेर छोडिदिनु न, लेख्नै लाउनुपर्छ भने लेख्न लाउनेले दम भएकोले लेख्ने हो।
ए ठिक छ,
यस्तो गर्नुहोस् न, लेख्न चाहिँ त्यसरी लेख्न लगाइदिनुहोस्। यदि कुनै चाहिँ एउटा केही छ सुधार गर्नुपर्ने केही छ भने चाहिँ हाम्रो सुझाव पेटिका पनि छ होइन, त्यसमा चाहिँ हालिदिनुहोस् उहाँहरूले होइन, सुझाव केही छ भने सुझाव हाल्न लगाउनु न,
कसैले लेख्दैन भने छोडिदिउँ।
तर त्यहाँ माइनिङमा लेख्दा रहेछ नि त्यो माइनिङमा त्यो पुस्तिकामा चाहिँ नाम लेख्नै पर्छ।
ठिक छ,
नाम लेख, त्यहाँ चाहिँ नाम लेखाउनुहोस्।
यहाँ जस्तै चाहिँ तपाईँ के भन्दा चाहिँ यहाँ अस्ति अस्पतालको बारेमा एउटा लेखियो जाने, अलिक नेगेटिभ लेखिएको थियो त्यहाँनिर पनि, उसको त्यो लेखेको अक्षर र हाम्रो क्रियाकलापहरू हेर्दाखेरि चाहिँ नमिल्ने थियो। उसको नाम चाहिँ के भन्दा मेटिएको थियो जाने, तर उसलाई चिन्ने मान्छे थियो, त्यो को भन्दा चाहिँ बाँसबटीको चाहिँ जापान भाइ रहेछ जाने। अनि त्यो लेखाएको उसको क्यारेक्टर हेर्दा ठ्याक्क म्याच भयो जाने। त्यसले गर्दाखेरि के भन्दा त्यो चाहिँ लेखिनुपर्छ जाने।
एउटा कुरा त्यो, अर्को कुरा नाम नलेख्दा के हुन्छ त भन्दाखेरि एउटै मान्छेले चारवटा फिडब्याक दिन सक्छ क्या होइन, एक ठाउँ दियो फेरि तल दिन्छु म नामै लेखाएको छैन होइन, फेरि तल दिन्छु उयो अर्को ठाउँ दिन सक्यो, त्यस्तो हुनसक्छ नाम नलेख्दा।
ठिक छ, बढौँ।
ल, तपाईँलाई हाम्रो सेवा कस्तो लाग्यो भने पनि छँदैछ, तर के छ भने सबैजनाले खुलेर आलोचना गर्न सक्दैन क्या। सबैजनामा यति धेरै तागत पनि हुन्न जसले खुलेर आलोचना गरोस्, र सबैजना यति बहादुर पनि हुँदैन जसले आफ्नो आलोचना सहन सकोस्। यो दुनियाँमा यस्ता थुप्रै मान्छे छन्, त्यही भएको कारणले रेस्पेक्ट your enemy, उसलाई श्री चार भन्छ नि त। अनि जो जसले त्यस्ता कायर छन्, तर के छ भने तपाईँहरूले त्यो कायरको पनि भोट पाएर जित्नु भएको हो। यहाँ डाका पनि छन्, चोर पनि छन्, बलात्कारी छन्, फटा पनि छन्। यो समाज तिनीहरूको पनि हो, तिनीहरूले पनि बोल्ने चाहिँ मौका पाउनुपर्छ है। कस्तो गरेर मुखै खोल्नुहुन्न। त्यसैको लागि चाहिँ यी चोर फटा बलात्कार जस्तो लाग्छ भने यो सुझाव पेटिकामा र गुनासो पेटिका भनेर राखिदिनुहोस्। यो चाहिँ कसरी सञ्चालन गर्ने भनेर चाहिँ यस सम्बन्धी एउटा कार्यविधि नै छ। यो कार्यविधि चाहिँ मैले ड्राफ्ट पनि गरेको छु। अनि फेरि के छ भने तपाईँलाई सबै प्रकारको ए यहाँ चोर रहेछ, यो चाहिँ यो फटा रहेछ, यो चाहिँ सज्जन रहेछ भनेर तपाईँलाई त जनपदले त थाहा पाउनु त पऱ्यो नि। तपाईँ सबै पढ्नुहोस्, तर के छ सबै कुराको तपाईँले सम्बोधन गर्नुपर्छ भन्ने छैन। तर कतिपय कोही बेला बेनामी उजुरीहरू पनि यस्तो काम लाग्ने आउँछ, त्यसलाई चाहिँ सङ्कलन गर्नुहोस्। कस्तो कस्तो सङ्कलन गर्ने भन्छ एउटा कार्यविधि नै छ। त्यो कार्यविधिको ड्राफ्ट चाहिँ मैले अघि बिहानसम्म सकिरहेको छु होइन, त्यसलाई म भोलिसम्म त्यसलाई कम्प्लिट गर्छु अनि तपाईँको वडा वडामा म मेल गर्नेवाला छु। भनेपछि अब तपाईँले सुझाव पेटिका चाहिँ त्यसको सुझाव पेटिका जस्तै गाउँपालिकामा कसरी खोल्ने त्यसको एउटा प्रक्रिया छ, वडामा त्यसलाई कसरी खोल्ने, त्यसको संयोजक को हुन्छ, अनि त्यसलाई कसरी वर्गीकरण गर्ने, कति कति दिनमा खोल्ने, अनि त्यसलाई के के मार्फत गर्ने भनेर चाहिँ त्यो कार्यविधिमा लेखेको छ।
त्यसलाई कसरी खोलिन्छ भन्नु त
जस्तै वडामा संयोजक वडा अध्यक्ष हुन्छ, अनि वडाको विपक्षी दल भन्ने हुन्छ क्या त्यो एउटा सदस्यमा, फेरि विपक्षी भनेको प्रतिपक्ष होइन।
ए
जस्तै यदि एमाले छ भने एमाले वडा अध्यक्ष छ भने उसले एमाले नछान्नु भनेर भन्छ क्या, एमाले छ भने काङ्ग्रेस, काङ्ग्रेस छ भने एमाले, अर्थात् इतर पार्टीको राख्नु, अनि त्यसमा भनेको कर्मचारी पनि राख्नु, अनि प्राविधिक पनि राख्नु। प्राविधिक किन राख्ने? योजनासँग सम्बन्धित हुन्छ। कर्मचारी किन राख्ने? प्रशासनसँग सम्बन्धित हुन्छ। वडा अध्यक्ष किन राख्ने? ऊ त्यहाँको मूल नायक हो। अनि उसको के विरोधी किन राख्ने भन्दाखेरि कहिलेकाहीँ विरोधीलाई मजा लाग्ने अनि आफू चाहिँ नमजा लाग्ने पनि उजुरी आउँछ, तर त्यो काम लाग्ने उजुरी हुन्छ क्या। त्यो भएको त्यसरी 5 जनाको एउटा टिम हुन्छ। अनि गाउँपालिकामा चाहिँ को हुन्छ भन्दाखेरि अध्यक्ष, अध्यक्ष नहुँदा उपाध्यक्ष, अनि अध्यक्षको संयोजक अथवा त्यो खालको एउटा टिम बनेको हुन्छ। यहाँ चाहिँ प्राविधिक प्रमुख हुनुहुन्छ, त्यसपछि त्यहाँ हामी चाहिँ सदस्य बसेको हुन्छौँ। अनि अध्यक्षज्यूको पार्टीदेखि बाहेक एकजनालाई त्यहाँ नोमिनेट गर्नुपर्ने हुन्छ क्या। त्यो नोमिनेट गरेर अनि हप्ता हप्तामा खोल्दा पनि भयो, तर हाम्रो चाहिँ 28 गते भएको कारणले त्यसलाई मैले महिना महिनाको बनाएको छु, महिना महिनामा ट्याक्क एकचोटि खोल्ने, अनि त्यसलाई कसरी चाहिँ कुन कुन चरणमा लाने भनेर त प्रश्न रूपमा लेखेको छ। कहिलेकाहीँ चाहिँ त्योभन्दा तल्लो निकायमा गएर काम गर्ने, मान्ने वडाको समस्या भयो भने पालिकाले खोल्यो भने त्यो तल्लो निकायमा जान्छ, त्यो वडामा गएर काम गर्ने। कतिपय चाहिँ हामीले नै सल्भ गर्नुपर्ने हुन्छ, एक खालको समस्या त्यो हुन्छ। कतिपय चाहिँ माथिल्लो निकायमा पठाउनु पर्ने हुन्छ, जिल्ला प्रहरी कार्यालय, प्रशासन कार्यालयमा पठाउनु पर्ने हुन्छ। त्यसरी क्याटेगोराइज गरेको हुन्छ, ठ्याक्क त्यो कार्यविधिमा त्यो पोइन्ट पोइन्टै लेखाइदिएको हुन्छ। र यो सुझाव पेटिका यसरी तपाईँहरूलाई सेवा, त्यही भएर मैले एकैचोटि भक्तै दिइनँ क्या। पहिले हामीले सेवाग्राही सदस्य सर्वेक्षण कसरी सञ्चालन गर्ने एकदमै इफेक्टिभ भयो क्या।
अब यसको कार्यविधि पास भइसकेपछि हामी सुझाव पेटिका त्यो पब्लिकको गुनासो कसरी चाहिँ हामी सञ्चालन गर्ने र हामीले यति गरिसकेपछि हामी के भन्न सक्छौँ भने फेसबुकमा तपाईँहरूले रतौली खिच्नु जरुरी छैन भनेर हामीले we can use this word रतौली। त्यति बेला चाहिँ हामी रतौली नै भन्न सक्छौँ, किन भन्दाखेरि हामीसँग त आधिकारिक कुराहरू छ नि त, उहाँले जे पनि भन्नु पाउँछ। हामीले उहाँको वाक स्वतन्त्र भन्छ, त्यो फ्रिडम टु टक भन्छ, त्यो त हामीले खोजेको होइन नि, त्यो चाहिँ हामी यहाँ मार्फत गर्छौँ। जस्तो चोर फटा हो भने लिम्चुबुङमा उसको कुरा सुनिन्छ है भन्ने चाहिँ एउटा यो उदाहरण हुन्छ। अनि यो हाजिरी विवरणको कुरा त यसमा चाहिँ हाम्रो प्रशासक अध्यक्षज्यू युवराज सरले एकदम इफेक्टिभली नै राखिराख्नु भएको छ। अनि लिम्चुबुङको एउटा विशेषता हो, यहाँ चाहिँ के छ भने सबैले के छ भने अहिले लिम्चुबुङको यो जुन यो मेला हुन आँटिरहेको छ नि, यस्तो खालको माहौल क्रिएट गरिरहेको छ त्यो फेसबुकदेखि लिएर हरेक कुराहरूमा। अनि यो चाहिँ फेरि राइट हो है, यो चाहिँ संविधानले पनि, संविधानको धारा 51 को धारा 6 ले चाहिँ के भन्छ भन्दाखेरि चमा चाहिँ विकास सम्बन्धी नीति छ, त्यसको 5 चाहिँ के छ भने जनताको पहुँच केमा छ, जस्तै वेबसाइटमा भन्दा बढ्ता ट्विटरमा छ भने ट्विटर चलाऊ, त्यही भएर फेसबुक र ट्विटर कर्मचारीलाई अनिवार्य गरेको। त्यही भएर मैले म्यामलाई पनि भनेको हाम्रो कम्युनिकेसन भएन, कहिलेकाहीँ त कम्युनिकेसनले यस्तो खालको प्रब्लम क्रिएट गर्छ, अलिक कम्युनिकेसन चाहिँ हुनुपर्छ। त्यही भएर तपाईँहरूले लिम्चुबुङमा गरेको काम चाहिँ सकेसम्म तपाईँले प्रचार प्रसार गर्नुहोस्, पब्लिकले तपाईँलाई थाहा हुन्छ क्या, पब्लिकले आखिर यसै पनि तपाईँहरूले फेसबुक चलाइ नै हाल्नुहुन्छ, उसै पनि तपाईँहरूले चलाइ नै हाल्नुहुन्छ, तर त्यसमा तपाईँले कामको पनि डेलिभर गर्नुभयो भने हाम्रो अध्यक्षज्यूले हरेक कुराहरू पोस्ट गर्नुहुन्छ नि, धेरै नै राम्रो गर्छ। हर्क साम्पाङले त के भन्यो भने फेसबुक धेरै चलाए बन्द गर भन्दा ऊ एक्लैले के भन्यो भने मेरो कार्यकर्ता भनेको नि यही हो, जनता भनेको नि यही फेसबुक हो, म फेसबुक बन्द गर्दिनँ भन्यो। आखिरी देशले आखिर उसै भनेको माने क्या। त्यही भएको कारणले कामको विषयमा तपाईँहरू फेसबुक अनि यो सँगसँगै म तपाईँलाई के भन्छु भने तपाईँहरूको पर्सनली यो ह्यान्डसम ब्युटिफुल स्मार्ट कर्मचारी हाम्रो बिच छ, तपाईँहरूको एकाको चाहे जेसुकै होस्, यो मेरो कानमा नलिनु होला, जोसँग जसोसुकै रिलेसन छ त्यसले मलाई केही पनि फरक पर्दैन, यो हामी प्रशासनमा हामी क्लियर छौँ। तर त्यसले ड्युटीमा चाहिँ यति पनि आशा हुँदैन, ड्युटीमा यदि फरक हुँदैन, तपाईँको क्रियाकलापले यदि कार्यालयको कामलाई कुनै पनि डिस्टर्ब राखेर त्यो यदि डिस्टर्ब हुँदैन भने त्यसले केही पनि फरक पार्दैन। कसैको गुनासो आएर केही पनि फरक पर्नेवाला छैन, एउटै कुराको गुनासो आउन नदिनुहोस्, पब्लिकको गुनासो आउन नदिनुहोस्, बस पब्लिकको गुनासो आउन नदिनुहोस्। पब्लिकको गुनासो आयो भने एकदमै प्रब्लम हुन्छ। यो कुरा म एकदम दिलदेखि नै जातिको स्वास्थ्य चौकी इन्चार्जलाई पनि म यो कुरा भन्छु, अनि हाम्रो सचिवलाई पनि म यो कुरा भन्छु, दिलदेखि नै भनेको कुरा हो, दिलदेखि नै भनेको कुरा तपाईँले मान्यो भने तपाईँको दिल दुख्ने गरी फेरि मैले भन्नुपर्ने हुन्छ है। अब यो चाहिँ मैले लास्टमा राखेको साथी हो, यो चाहिँ के भनेको चाहिँ तपाईँहरू जानुभन्दा अगाडि स्वीकृति गराउनु पर्ने हुन्छ। तपाईँहरू एकैचोटि साउन भदौ असोज ल्याउनुहुन्छ, त्यति बेला म थिएँ कि थिएन कि, अनि यति चाङ्का चाहिँ मैले साइन एटलिस्ट स्वीकृति चाहिँ गराउनुहोस्। बरु तपाईँ पछि असारमा लेख्नुहोस् भए, तर एटलिस्ट स्वीकृति चाहिँ गराउनुहोस् क्या, मलाई पनि थाहा हुन्छ ए त्यो दिन त थिएँ भनेर। अनि सबै वडा वडा यति यति चाङ आउँछ क्या, कम्तीमा मलाई त थाहा हुन्छ तपाईँहरू कहाँ गएको भनेर। त्यही भएर तपाईँहरू बरु कम्तीमा स्वीकृति गराउनुहोस्, स्वीकृति गराएर राख्नुहोस्, एकैचोटि लिनु भयो लिनुहोस्, तर एटलिस्ट स्वीकृति चाहिँ गराउनु होला है। यो चाहिँ तपाईँहरू मैले आज तपाईँहरूलाई मैले भनेँ। अनि यो भिडियोमा सुनिराख्नेहरू साथीलाई पनि सुनाइदिनु होला, सुन्नुहुन्न भने तपाईँहरू आफूले पनि सुनाइदिनु होला। यो चाहिँ के गर्नुपर्छ, यो चाहिँ केही गर्नुपर्ने सासाना कामहरू हो है। अब यो चाहिँ यो मैले फेरि तपाईँलाई फेरि फेरि पनि भन्छु क्या, म तपाईँलाई फेरि पनि किन भन्नु भनेर भन्छु भन्दाखेरि अझै पनि तपाईँले यो काम गर्नुभएको छ भन्ने कुरा मलाई पिटी पनि मलाई विश्वास छैन कि। मैले स्क्यान गरेर राख्नु, scan each and every important document भनेर भनेको छु, वडालाई पनि राख्नु भनेर भनेको छु। त्यही भएर तपाईँहरू वडा सचिवहरू, म त सुरुमा हेर्ने भनेको वडा सचिवलाई नै हो, तपाईँले स्क्यान गर्नुभएको अब मेरो अनुभवमा जाँदाखेरि सर तपाईँको डकुमेन्ट कुन कुन हेर्नुभयो, सब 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 तपाईँहरू आवश्यक डकुमेन्ट सबै गर्नुहोस् नगर्नुहोस्, तर तपाईँहरूको म स्क्यान कपी चाहिँ म हेर्छु। तपाईँलाई कम्प्युटर दियो होला, त्यहाँनिर ल्यापटप दियो होला। लिम्चुबुङ गाउँपालिका यति लकी गाउँपालिका हो, प्रत्येक वडा सचिवलाई हामीले कम्प्युटर अपरेटर दिएको छौँ, हो कि होइन?
हो सर, त्यो त एकदम।
हो कि होइन? त्यो भयो, त्यो त तपाईँहरूलाई काममा सघाउनुको लागि हो। त्यही भएर यत्रो 5-5 वर्षसम्म तपाईँले स्क्यान गर्नु भएन होला, तर अब गर्नुहोस् भनेर मैले अस्ति पनि भने, अहिले पनि भने, अब पछि पनि भन्छु। त्यसैले तपाईँहरूको अनुभवमा जाँदाखेरि सबै कुरा हेरेर भए पनि अथवा सबै कुरा छोडेर भए पनि म यो चाहिँ हेर्छु, तपाईँले स्क्यान कति गर्नुभयो, टक्क कम्प्युटरमा बस्ने अनि स्क्यान गर्ने, तपाईँको हेर्छु, चाहे स्क्यान गरेको चाहे के डकुमेन्ट चाहिँ त्यहाँ हुनुपर्छ। यो फेरि मैले तपाईँलाई मात्रै भनेको होइन, यहाँ हामीले पनि यसलाई स्क्यान गरेको छौँ। कसरी स्क्यान गरेको छौँ भन्दाखेरि हामीले चाहिँ यो स्टाइल स्क्यान गरेको छौँ क्या, जम्मा 9वटा फोल्डर एभ्रिथिङ, यसको लागि एक सुको चाहिँदैन, अलिकति मन भए यो सबै पुग्छ। हेर्नु त यहाँ के छैन क्या, यहाँ तपाईँहरूको सबै शाखाको सबै वडाको हामीले यसरी राखिरहेको छौँ। यो खोज्ने गर्ने क्रममा छ। र यो जब यो हामी एउटा कर्मचारी प्रशासनको एक्सन फेजमा जान्छौँ, फुल फेजमा जान्छौँ, त्यति बेला सबै भरिन्छ, हजारौँ हजार करोडौँ करोड 15 जिबीसम्म तपाईँहरूले डेटा राख्न सक्नुहुन्छ। यो पाल्पामा त्यति बेला जनार्दन प्रभाकर भएको थियो, उसको नेतृत्वमा आक्रमण हुँदाखेरि पुरै जलेको थियो यो पाल्पाको मालपोत। त्यहाँ यति गाह्रो थियो डकुमेन्ट लिनु। मानिलिउँ त्यसो त नहोस् यहाँनिर, मानिलिउँ लिम्चुबुङ भस्क्यो भस्क्यो, पहिरो गयो, आगो लाग्यो, तपाईँहरू डकुमेन्ट कहाँ राख्नुहुन्छ? तर यदि तपाईँले यहाँ राख्नु, यसले पासवर्डले सुरक्षित गर्छ कि मान्छे आउँछ जान्छ, तर यो इतिहास तपाईँको सुरक्षित रहन्छ। यो अहिले हाम्रो यो फोल्डर हामीले हावामा राख्ने हो, त्यही भएर आगो लागे पनि जे भए पनि कतिवटा बैठक बस्यो, कस्तो कस्तो खालको कानुन बनायो, के के भयो भन्ने खालको चाहिँ यसरी यहाँनिर बसेको हुन्छ। 9वटा फोल्डर भनेको इनफ हुन्छ। तपाईँहरूले पनि आफूले यसरी फोल्डर चाहिँ सेभ गरेर राख्नु होला। म आएर हेर्छु यो चाहिँ, किनभने तपाईँलाई मैले गर्नुहोस् भनेर मैले भनेको छु, तपाईँले पनि हुन्छ भनेर भन्नुभएको छ होइन, हुन्छ भनेपछि हामीले गर्नुपर्ने हुन्छ। यसरी हामीले राखेको छ, टक्क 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 यसरी फोल्डर हुन्छ। यो चाहिँ गऱ्यो भने तपाईँहरूले अहिले मोबाइलमा पनि हेर्न सक्नुहुन्छ, ट्याक्क पासवर्ड हो भने ट्याक्क तपाईँले मोबाइलमा पनि हेर्न सक्नुहुन्छ, चारना पनि पैसा लाग्दैन क्या, जस्ट तपाईँको इच्छा शक्ति भएको हुन्छ। तपाईँसँग कम्प्युटर अपरेटर छ, उता अझ मभन्दा पनि जान्ने यसरी। अनि यो चाहिँ तपाईँको ब्याकग्राउन्डमा हुनु पऱ्यो। यसले चाहिँ तपाईँसँग कुराकानी गर्दै अनि पब्लिकको नजर चाहिँ ठ्याक्क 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 यहाँ जान्छ क्या। यस्तो गर्दा गर्दा तपाईँसँग उसले चाहिँ उसको सबकन्सियस माइन्डले चाहिँ उसले चाहिँ एक खालको इन्ट्रेक्सन गरिरहेको हुन्छ कि। यो चाहिँ होस्, यो भइ पनि रहेछ। मैले वडा वडामा पनि मैले अनुगमन जाँदाखेरि देखेको थिएँ। अनि अर्को अब गर्नै पर्ने अर्को काम यो चाहिँ हेरौँ है, यो म भदौमा आउँदा पनि मैले एक्सन प्लानिङ देखिनँ क्या सोमी सर, म त एकदम जुन तपाईँलाई भन्छु है, किन भन्दाखेरि अब हाम्रो बजेटिङको टाइम भएको छ है, त्यो पनि तपाईँले गर्नै पर्ने हुन्छ। जस्तै यो योजना गर्दाखेरि अब जुन उहाँले बजेट ल्याउनुहुन्छ नि, भदौ के अरे दसैँ तिहारभन्दा अगाडि टेन्डर लाग्नुपर्छ है खासमा। त्यही भएको कारणले सर्वे, लगत एस्टिमेट, डिपिआर कहिलेसम्म गर्ने, टेन्डर कहिलेसम्म गर्ने, अनि वडा सचिवज्यूहरू हजुरहरूको वडाको जस्तो सम्झौता कहिलेसम्म, हिजो अस्तिसम्म पनि आएछ त्यो सम्झौता गर्न, किन तपाईँहरूको एक्सन प्लानिङ भएन नि। अनि खरिदको गुरु योजना हुन्छ नि, कुन कुन टाइममा के के खरिद गर्ने, ठ्याक्कै ठ्याक्कै क्या औषधि कसरी खरिद गर्ने, सबै यो यसको टेन्डर भनेको चाहिँ त्यो भदौ अगाडि हुनुपर्छ। हाम्रो एक्सन प्लानिङ भएन। अनि अन्य शाखाका साथीहरूले पनि एउटा एक्सन प्लानिङ चाहिँ बनाउनु पऱ्यो, यो टाइममा म यो गर्छु, जस्तै मैले भने 3 महिनामा यो, अनि अबको 6 महिनाको कार्यकाल यो, त्यसपछि एक्सन फेजमा यो, त्यसपछि के छ भने 18 महिनादेखि 21 महिनामा उदयपुर जिल्लाको टप कर्मचारी प्रशासन र यो देशको टप 10मा हामी जाने भन्ने खालको हाम्रो त प्रशासनको त्यो एउटा उद्देश्य छ नि त। भनेपछि तपाईँहरूको पनि एक एकवटा योजना हुनु पऱ्यो, पर्याप्त मात्रामा इन्टरेक्सन हुनु पऱ्यो। त्यसको लागि चाहिँ यसलाई भन्छ एक्सन प्लानिङ। तपाईँले आफ्नो आफ्नो एक्सन प्लानिङ चाहिँ बनाउनु होला। झन् यो खरिद चाहिँ देख्नु पऱ्यो है त, यति समयभित्र खरिद गर्ने, त्यो भएर यति समयभित्र सर्वे गर्ने भनेपछि 23 गते भदौ 23 गते भन्दा लगभग असोज हो, त्यो भनेको लगभग दसैँ आउनु आउनु आँटेको थियो। हामी त्यति बेला सर्वे गरौँ, कति त्यो भयो होला त। तर अब चाहिँ यो पालि त्यसो गर्नुहुन्न है। अब हामी काम त सक्छौँ, तर काम सक्दा हामीलाई कति एनर्जी लस हुन्छ, एकदम सकस भयो नि, एकदम एकदम सकस हुन्छ क्या। भनेपछि यो जागिर एकदम सकस, एकदम ठस ठस भन्छ क्या, यो सकस परेर ठस ठस परेर पनि जागिर खान सकिन्छ, जसरी जागिर खान सकिन्छ जिन्दगीमा त्यसरी नै चाहिँ बिताउन सकिन्छ। ठस ठस परेर एकदम सकस परेर जागिर र जिन्दगी उस्तै हो। अहिले हामीलाई सकस अनि ठस ठस परेको अवस्था छ है। यो खरिदको पनि त्यही हो। यसको खरिदको गुरु योजना कसरी गर्ने तपाईँहरूलाई हामीले ट्रेनिङ दिएको छौँ, तपाईँ सबैजना यसमा पोख्त हुनुहुन्छ। वडाको साथीहरूलाई पनि मैले त्यही भनेँ। अनि यो अस्ति र अहिलेको यो चाहिँ म किन पनि देखाउँछु भने हरेक जनप्रतिनिधिहरू हजुरले हेरिदिनु होला। यो चाहिँ तपाईँहरूले पनि बसेर सक्नुहुन्छ। यो चाहिँ अलिकति के छ भने शिक्षित वर्गहरूले हामीले यसरी कमेन्ट गर्छन्, पहिले हाम्रो काम उत्तम थियो भनेर 71%ले भोट गरेका थिए, अहिले 76%ले। पहिले हाम्रो काम मध्यम थियो भनेर 29%ले भोट गरेको थिए, अहिले 16%, 5-7 जनाले मात्रै भोट गर्दा 0 आएको थियो, अहिले भनेको चाहिँ यहाँ 8% चाहिँ औसत भनेछ। यसको मतलब भले थोरै नै चाहिँ सेवाग्राही नहोस्, हामीप्रति चाहिँ अलिक सन्तुष्टि छैन है। यसमा चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्छ साथीहरू। ल मैले तपाईँलाई साथीहरू भने, कर्मचारीहरू भने, वडा भने, शाखा भने, त्यही भएर जनप्रतिनिधिलाई चाहिँ होइन, जनप्रतिनिधि कुनै डिसिप्लिनमा बस्नु पर्दैन। जनप्रतिनिधि नम्बर 1मा लेख्ने, अनि जनप्रतिनिधि चाहिँ कुनै हामीले चाहिँ निजामती सेवा ऐन 2049, निजामती सेवा नियम 2050, कर्मचारी आचरण सम्बन्धी भनेर भन्ने, जनप्रतिनिधिलाई केही पनि छैन होइन नि, जनप्रतिनिधिको लागि पनि छ। जनप्रतिनिधि लागिहरूको त झन् कार्यपालिकाले नि यस खालको निर्णय गरेछ क्या। यस कार्यपालिका अन्तर्गत प्रतिनिधि जनप्रतिनिधि कार्यपालिका बैठकमा उपस्थित अनुपस्थित हुनु परेमा सम्बन्धित त्यहाँ जो समक्ष कम्तीमा 24 घन्टा अगावै जानकारी गर्ने, यदि बिना जानकारी अनुपस्थित भएमा निजको उक्त महिनाको सम्पूर्ण सेवा सुविधा कट्टा गरी विकास निर्माणमा लगानी गर्ने भनी सर्वसम्मत निर्णय गरियो भनेर निर्णय गरेछ। भनेपछि कर्मचारी मात्रै टाइममा आएको भएन कि, जनप्रतिनिधि टाइममा आउनु पऱ्यो। जनताको सरोकारको विषयमा यदि उहाँहरू आउनु भएन भने उहाँलाई पनि यस्तो खालको गर्ने चाहिँ भनेर भनिएको छ। मान्यो यहाँको ठेकदारले पनि नठेकदार पाएर गरेर भएन, उहाँहरूले यदि त्यो काम गरेको भने भत्काउने भनेर गरेर कार्यपालिका निर्णयलाई अनुमोदन गरेको छ। भनेपछि उहाँहरू पनि डिसिप्लिनमा बस्नु पर्यो है। यो खालको भनेको छ। यति मात्रै होइन साथीहरू, यो तेस्रो बैठकमा के भनेर निर्णय गरिएको छ भने, त्यही भएर यो चाहिँ हजुर सबै वडा अध्यक्षहरूले एक अर्कामा सुनाइदिनु होला।
कि त भिडियो हेरिदिनु होला, भिडियो हेर्दा तपाईँलाई अल्छी लाग्छ भने सुनाइदिनु होला। तपाईँले के भनेर निर्णय गर्नुभएको छ भने यो चाहिँ म आउनुभन्दा अगाडि नै यस लिम्चुमु गाउँपालिकाको कार्यपालिका सदस्यज्यूहरू यस कार्यबाट निर्धारित रूपमा कार्यपालिका बैठक तथा गाउँसभा बैठकमा अनिवार्य रूपमा उपस्थित हुनुपर्ने, यदि उक्त निर्धारित समयमा उपस्थित नभए अन्य उपस्थित सदस्यहरूले गरेको निर्णयलाई अनिवार्य सहमत गर्नुपर्ने भन्ने सर्वसम्मत निर्णय गरियो भनेर ठोक्नु भएको छ। हेर्नुहोस्, अब बैठक सुरु हुने भने चाहिँ 11 बजे, तपाईँहरू 2 बजे आउनु भएको छ भने यहाँ दुईजना मात्रै यहाँ लेखेको छ भने जतिजना अथवा अध्यक्ष एक्लै अथवा उपाध्यक्ष एक्लै पनि चाहिँ निर्णय गर्छ भने त्यो चाहिँ तपाईँले अनिवार्य रूपमा मान्ने भनेर तपाईँहरू आफैले निर्णय गरेर तपाईँले आफूले सही ठोक्नु भएको छ। त्यही भएर यो चाहिँ तपाईँलाई थाहा होला, थाहा छैन भने सुनाइदिनुहोस्। मैले भने जनप्रतिनिधिको नियम कडा छ भन्छ नि, लिम्चुमुङमा साँच्चै नै नियम कडा छ। अनि यहाँ अस्ति वडा सचिव रिसाउँदै हुनुहुन्थ्यो, हामीलाई चाहिँ नसोधिकन अध्यक्ष उपाध्यक्षले पेलेर हाँस पनि उठ्यो, आफै निर्णय यस्तो ठोक्ने। अनि मैले हुन त अन्य कार्यविधि पनि हेरेँ, त्यो पनि एउटा राइट्स दिएको हुन्छ, तर के छ भने यसलाई चाहिँ लिगल्ली र मोरल्ली तपाईँहरूले यसरी चाहिँ गर्नुभएको छ। त्यही भएर यो चाहिँ मैले त्यही भएर के अरे जनप्रतिनिधिको उपस्थित हुनुपर्छ भनेको कारण चाहिँ यसरी हो। त्यही भएर म त सदस्य सचिव हो, म त के छ भने म त कसले के भन्छ भन्दा पनि कसले के लेख्छ त्यो मान्ने हो। यो निर्णय चाहिँ फेरि म लागू गर्छु नि, टाइममा आएर निर्णय गर्ने जनप्रतिनिधिको चाहिँ निर्णय मैले लागू गर्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 83 ले मलाई मान भनेर भनेको छ, नमाने भने त हुँदैन, किनकि त्यसै लागि मलाई तलब भत्ता खाने। त्यही भएर यो निर्णय गर्नुभएको छ, सुनाइदिनु होला। अनि वडा सचिवज्यूहरू, तपाईँको वडा अध्यक्ष यदि यहाँ एब्सेन्ट हुनुहुन्छ, वडा सदस्यहरू अथवा जनप्रतिनिधि अनि उहाँलाई पनि यो कुरा भनिदिनु, यस्तो खालको निर्णय गर्नुभएको छ नि त तपाईँले सर्वसम्मति भनेर भनिदिनु होला। त्यति मात्रै नभएर यहाँनिर चाहिँ लिम्चुमुङ गाउँपालिकाको पदाधिकारीको आचरण, यो कर्मचारी होइन, हाम्रो लागि त निजामती सेवा ऐन नियमावली आचरण भन्छ, यो चाहिँ पदाधिकारीको आचरण कस्तो कस्तो खालको हुने यहाँनिर प्रष्ट प्रष्ट रूपमा लेखेको छ। यहाँनिर कोही तपाईँहरू छोडेर जानुहुन्छ लिखित रूपमा त्यहाँ कार्यभाग छोड्ने भनेर भनेको छ, लिखित रूपमा। अध्यक्षको सवालमा चाहिँ के अरे स्थानीय सरकार सञ्चालनले बकाइदा अध्यक्ष नहुँदा उपाध्यक्ष भनेर त्यहाँ तोकेको छ। तर अन्यको सवालमा चाहिँ जस्तै वडा अध्यक्ष जाँदाखेरि त्यहाँनिर चाहिँ कार्यभाग दिने भनेर भनेको छ। अहिले त केही पनि फरक पर्दैन, तर तपाईँहरूको अनुपस्थितिमा कुनै घटना घटिहाल्यो भने पछि मुचुल्को बस्दा, पछि सुतक बस्दाखेरि यो लेखित किन नमानेको, है यो देशमा चाहिँ राजा त कानुनभन्दा चाहिँ मुनि छन्, वडा अध्यक्ष चाहिँ राजा भन्ने टाइपको आउँछ है तपाईँहरूलाई। त्यो भएर एकचोटि हेरिदिनु होला। अनि लिम्चुमु गाउँ कार्यपालिका बैठक सञ्चालन सम्बन्धी कार्यविधि हो, उहाँहरूले जुन निर्णय गर्ने भयो नि त्यो निर्णय जस्तै जस्तै चाहिँ फेरि यसमा पनि लेखेको छ कि, त्यही भएर जनप्रतिनिधिहरूको लागि पनि यो खालको चाहिँ रहेको छ। र यति भन्दै अनि अझै इम्पोर्टेन्ट, सम्पूर्ण वडा अध्यक्षहरूको लागि विशेष इम्पोर्टेन्ट यो, अनि वडा सचिवहरूले जान्नै पर्ने, बुझ्नै पर्ने, अर्कोचोटि ल्याउनै पर्ने यो तिनवटा कुरा हो। स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 भनेर भनेको छ। अबको बजेट विनियोजन गर्दाखेरि दामाशा हिसाबले बजेट विनियोजन गर्न पाइँदैन भनेर चाहिँ यहाँ लेखेको छ। तर अहिलेसम्म दामा हिसाबले हिसाब गर्दै आएको छ। यदि कसैले दामाशा हिसाबले बजेट विनियोजन गर्नु भएको छ त्यहाँ अब्जेक्सन अध्यक्षले भनेर हुन्छ भनेर पाइँदैन। किन भन्दाखेरि यहाँ लेखेको छ जनसङ्ख्या कति छ, क्षेत्रफल कति छ, राजस्व कति छ, अनि कार्य सम्पन्नता कुन चाहिँ वडाले छिटो काम सक्छ है वडा सचिवहरू, त्यो त बजेटसँग सरोकार पर्छ। अनि भौगोलिक विकर्ता यो चाहिँ जनप्रतिनिधिहरू बस्नुहुन्छ र यसलाई चाहिँ हेरौँ है, यसलाई चाहिँ हेरौँ भनेर उहाँले खालको सम्बोधन गर्नुहुन्छ होइन। जस्तै मानिलिउँ 2 करोड हामीले बजेट विनियोजन गऱ्यौँ, त्यतिमध्ये 1 करोड चाहिँ हामीले जनसङ्ख्यालाई छुट्यायौँ भने त्यो 1 करोडलाई 100% मानेर कसको जनसङ्ख्या बेसी छ ठ्याक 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 त्यही अनुसार। त्यही भएर तपाईँहरूकोबाट त्यो जनसङ्ख्या जुन सर्व गएको छ नि, त्यो मान्छे गएको होइन, त्यो पैसा गएको, याद राख्नुहोस्। नेपालको सबैभन्दा सानो जिल्ला भनेको भक्तपुर हो, 119 वर्ग किलोमिटर। भक्तपुरको अझै एरिया नगरपालिकाको एरिया भनेको 8 वर्ग किलोमिटर पनि छैन, तर त्यसको चाहिँ बजेट मैले हेरेको थिएँ 119 करोड, हाम्रो भनेको 106.8 स्क्वायर किलोमिटर, र हाम्रो बजेट चाहिँ भनेको कति के अरे 37 करोड। अनि अब काठमाडौँको जनसङ्ख्या, काठमाडौँको क्षेत्रफल कति भनेर भन्दाखेरि काठमाडौँको क्षेत्रफल भनेको 395 स्क्वायर किलोमिटर हो काठमाडौँको, ललितपुरको 385 वर्ग किलोमिटर हो, उदयपुरको कति हो भन्दा 2063 किलोमिटर त हाम्रो, उनीहरूको 385, 395 ललितपुर र भक्तपुरको, क्या ललितपुर र काठमाडौँको, हाम्रो 2063। हेर्नुहोस् त हाम्रोमा कति बजेट आउँछ, अरबौँ खरबौँ त्यहाँ जान्छ नि उनीहरूको बजेट। अझै त्यो कर्णालीतिर किन पछाडि पर्यो, 7889, 7889 वर्ग किलोमिटर डोल्पाको, तर त्योभन्दा पनि काठमाडौँमा आउँछ। किन भन्दाखेरि क्षेत्रफलको महत्त्व त्यो हो क्या, त्यहाँ जनसङ्ख्या आउँछ, त्यहाँ राजस्व उठ्छ। त्यही भएको कारणले अब सरले चाहिँ के गर्नु पऱ्यो भने ठ्याक्क जनसङ्ख्या हिसाबले ट्याक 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 ग्राफ राख्ने, अनि कार्य सम्बन्ध अनि प्राविधिक साथीहरूले कुन चाहिँ वडा कार्य सम्पन्नमा अगाडि छ, कुन चाहिँ सेकेन्डमा छ, कुन चाहिँ थर्डमा छ, ठ्याक्क। अनि त्यो चाहिँ बजेट विनियोजन गर्ने ट्याक्क टाइममा यो वडा अगाडि, यो क्षेत्रफलमा यो अगाडि, यो अगाडि भनेर हुन्छन्। जनप्रतिनिधिहरूले प्रतिशत निर्धारण गर्नुहुन्छ जनसङ्ख्या कति। यदि राजस्वलाई 25% भनेर भन्यो भने त राजस्व नउठाउनु त ठहरै जान्छन्। अनि जस्तै जनसङ्ख्याका मानिलिउँ हामीले यो हिसाबले बजेट विनियोजन गरेनौँ भने पनि हामीलाई दिने तरिका चाहिँ यही हो। लिम्चुमुङको राजस्व हेरेर, लिम्चुमुङको क्षेत्रफल हेरेर अनि लिम्चुमुङको जनसङ्ख्या हेरेर नै उनीहरूले दिने हो क्या यो। अनि हामीलाई के अरे उनीहरूले बजेट दिने भनेको चाहिँ यही हिसाबले दिन्छन्, योभन्दा अगाडि दिँदैनन्। र हामीले पनि यसरी दियो भने यो वडा वडा बिच यो कम्पिटिसन हुने खालको हुन्छ क्या। त्यही भएर यो तपाईँहरूले विचार गर्नु होला। मानिलिउँ जस्तै जनसङ्ख्या 5जना, जस्तै 5जना एउटा परिवार छ, 2जना एउटा परिवार छ। यो दुईजनालाई अब तपाईँले चाहिँ चामल दिँदाखेरि यो दुईजनाले त्यो 5 केजी चामल कति दिनमा खाला, यो 5जनाले कतिचोटि खाला। त्यही भएर एउटा वडा छ, जानु एउटा वडामा 5000 जनसङ्ख्या छ, अर्को वडामा 50जना मात्रै जनसङ्ख्या छ। घट्दै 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 गयो भने अब त्यो 5000लाई पनि 30 लाख नै, त्यो 50जनालाई पनि 30 लाख नै गर्दा चाहिँ त्यो चाहिँ न्याय हुँदैन भनेर भन्छन् कि। त्यही भएर यो सिद्धान्त अनुसार यो प्रेरित छन् यो। त्यही भएर वडाध्यक्षज्यूहरू हजुरले राजस्व उठाउनु सफलमा कर्मचारी हुनुहुन्छ, फुल फेजमा काम गरिदिनु होला। हामी पनि यहाँ फुल फेजमा काम गरेका छौँ। जनसङ्ख्या घट्यो, राजस्व घट्यो भने त खतम हुन्छ। अनि यो कार्य सम्पन्नता को को कति पर्सेन्ट, अघि कति 4 नम्बरको मैले 0% दिएको थिएँ भुक्तानीमा, अब लगभग 30 दिनभित्रमा त आउँछ यो। यो चाहिँ भने अनि अलिकति अब अलिकति मैले भन्नै पर्ने अफ the beat के छ भने यो चाहिँ पिकनिक प्लानिङ हामीसँग पक्कै यो मैले तपाईँहरूलाई बुझाउनु सकेँ। ल अर्कोचोटि आउँदा यो चाहिँ विचार गर्नु होला है। अरू वडाध्यक्षज्यूहरू बुझ्नुभयो, यस्तो त दुख्छ नि पछि बजेटमा। ल अब त्यो हो भने अनि त्यसपछि यो अब एउटा पिकनिक प्लानिङ छ है। अनि यो पिकनिक प्लानिङमा चाहिँ हामी सबैजना जाने भनेछौँ र हामी चाहिँ के छ भने 15 गतिभित्रमा हामी पैसा उठाउँछौँ, 2-2 हजार उठाइसक्छौँ। 2-2 हजार मैले अहिलेसम्म जहाँसम्म गएँ सबैमा मैले पिकनिक लगाएको छु क्या। 3-3 हजार पनि उठाएको थिएँ त्यहाँ चाहिँ। यहाँ चाहिँ 3 हजार उठाउनु पर्दैन, 2000 मात्रै उठाउँदा पुग्छ। किन भन्दाखेरि यहाँ गाडी हाम्रो आफ्नै छ, अरू बोलेरो सोलेरो पनि हाम्रो आफ्नै छ, त्यही भएर अलिकति लागत कम हुन्छ। अनि पिकनिकको व्यवस्थापन चाहिँ स्वास्थ्य शाखालाई दिएको छ, स्वास्थ्य शाखालाई। किन भन्दा यसो हेरेँ स्वास्थ्य शाखा अलिकति एक्टिभ, उनीहरूको मैले यसो डान्स सान्स हेरेँ हरेक कुरामा। अनि त्यो अस्ति होलीको बेला यसो एक्टिभिटिज हेरेको छोटो समयमा यस्तो एक्सलेन्ट पर्फर्मेन्स देखेँ। त्यही भएर स्वास्थ्यले चाहिँ व्यवस्थापन गर्ला भन्ने चाहिँ मलाई लागेको छ। त्यही भएको कारणले स्वास्थ्यलाई व्यवस्थापन गरेको छौँ। तर तपाईँहरू एक्लै भनेर चाहिँ पिर नगर्नुहोस् है। यहाँ चाहिँ के कुरा आयो भने सबै केटाहरू चाहिँ रक्सी खाने यतातिर उफ्रिने उता, अनि हामी चाहिँ सबै खाना पकाउनेमा महिला महिला मात्रै भनेर भनेका थियौँ। त्यस्तो होइन नि, यो साउन्ड बक्स खोज्नेमा, गाडी खोज्नेमा, सामान ल्याउनेमा, म्युजिक सिस्टम गर्नेमा हरेकमा चाहिँ के अरे जेन्ट्स नै छ क्या। अनि अब अहिले हजुर अब बङ्गुर खोज्नेमा खसीको डाँडा पाइला।
बङ्गुर खोज्ने हो नि, बङ्गुर खोज्ने।
तर के छ भने लेडिजहरूको पनि एउटा छ नि, जस्तै खाना व्यवस्थापनमा मैले उहाँलाई जिम्मा दिएको छु। तर के छ भने सरसफाइमा चाहिँ कासा टोली, त्यही भएर कासा टोली के छ हामी 1000 मात्रै उठाउँछौँ। तर यदि मान्यौँ तपाईँको यदि समय छैन, यदि फुर्सद छैन भने तपाईँ 2000 चाहिँ दिनुहोस् है बिरयानी। किन भन्दाखेरि आजसम्म मैले जहाँ जहाँ गएको छु त्यहाँ चाहिँ दिएको छ। ताप्लेजुङका कर्मचारीहरूले 3-3 हजार सङ्कलन गरेको थियो। त्यो चाहिँ के भन्छ हाम्रो एउटा कोष खडा हुन्छ क्या, उब्रेको बचेको पैसा कोष खडा हुन्छ। अनि हामीले सधैँभरि यस्तो खालको प्रेजेन्टेसन यही हलमा गर्नुपर्छ भने के छ, एभरेस्ट भ्यू टप दुनियाँलाई चिनाउने भनेर भन्छु। हामीले त्यहाँनिर गएर प्रेजेन्टेसन गर्दा के हुन्छ, त्यहाँनिर गएर हामीले पिकनिक खाँदा के हुन्छ, अनि हामी चाहिँ त्यहाँ गएर पिकनिक नखाने, अनि कोसीको बगर बगर उफ्रिने एउटा के छ नि, कता गएर बगर बगर नाच्यो भने के अरे यही मरीको तालमा बगर बगर नाच्यो भने जस्तै हामीले पनि हाम्रो नाच्ने बकाइदाको बगर त्यहाँ करोडौँ खर्च, 4 करोड खर्च गरेर हाम्रो एभरेस्ट भिडियो बनाएको छ भने त्यहाँ पनि हामी जानुपर्छ। सुरुवात हामीले पनि गर्नुपर्छ। हेर्दा केही पनि होइन जस्तो 1969मा नियल आर्मस्ट्रङ र एडविन अल्ड्रिन चाहिँ माथि चाहिँ जाँदाखेरि नियल आर्मस्ट्रङले पहिलोचोटि बोलेको बोली के थियो भने a leap for a man but a great leap for a mankind भन्थ्यो क्या। उसले बोलेको sentence a leap for a man, एउटा मान्छेले हेर्दा सानो फड्को मारे जस्तो, but it is a great leap for mankind. तर मानव इतिहासको लागि एउटा रेकर्ड हो भने जस्तै हेर्दा केही पनि होइन, यहाँदेखि फ्याट्ट पिकनिक गएर पुरपुर उफ्रे भने जस्तो हो। तर त्यो होइन, त्यो सुरुवात हो, त्यो इतिहासको सुरुवात हो। हामीले सुरु गऱ्यौँ, हाम्रो इतिहास पछ्याउँदै पछ्याउँदै त्यसपछि अरू पनि आउनेवाला छन्। त्यही भएको कारणले it may be a small leap for other, but it's a great leap for Limchubung. त्यही भएर एउटा त्यो खाले गरौँ, त्यो एउटा प्लानिङ गरेको। त्यही भएर तपाईँहरूले यति ग्रेट कुरामा 2000 भनेको कुनै ठुलो कुरा पनि होइन। होइन म 2000 पनि दिन्न, म पिकनिकमा जान्न भनेर यदि कसैले भन्नुहुन्छ भने अब वडा वडामा तपाईँहरू सङ्कलन गर्ने त्यो साथीको नाम खुरुक्क कति गरिदिनु होला, ठिकै छ नि त। अब हामीले रिक्वेस्ट गर्दा उहाँहरू जानुहुन्न भने त यस्तो पनि दिन आउँछ जति बेला उहाँहरूलाई हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ, हामी चाहिँ किन सुन्ने भनेर भनौँ न त्यति बेला। भले अहिले त्यो नभनौँ म त्यो भन्नेवाला छु। अब फेरि मैले भने नि म ज्योतिष होइन, तर मैले गरेको भविष्यवाणी फेल खाँदैन भन्छ नि। अब त्यसो भयो भने फेरि मैले त्यस्तै भन्नुपर्ने हुन्छ है।
यो बेला सेवा गरी थप।
अनि हामीले पिकनिक के अरे हामी 16 गते जाने भनेको थियौँ पिकनिक, 16 गते जाने, 17 गते सिमालाको बैठक चाहिँ, अनि 18 गते आनन्दले सेल्फी प्लान्ट भएर अनि हामी आराम गर्ने भनेको थियौँ। तर 16 र 17 गते यहाँ शिविर कार्यक्रम चल्यो कि। अब यहाँ चाहिँ त्यति बेला आउने चाहिँ उपाध्यक्षले जानकारी गराउनुभयो महिला शाखाबाट, त्यही भएर 16 र 17 गते चाहिँ हामी जाँदैनौँ। अनि 18 गते फेरि बिदा छ, फेरि 18 गते मे फर्स्ट त्यो मजदुर दिवस, त्यही भएर त्यो बेला जानु उपयुक्त हुन्छ भनेर उपाध्यक्षले पनि भन्नुभयो। अनि मलाई हो जस्तो लाग्यो, अध्यक्षले पनि हो भन्नुभयो। त्यो भएको कारणले हामी 18 गते जाने भन्दा कसो होला त थाहा थियो, 18 गते बिदा पनि छ। Thank you. 2000 हुने त्यसमा पनि ताली पड्काएर स्वागत गरिदिनु होला। र जो जो जाने जान त गएको, नजानेले पनि 2000 दिने कुरामा ताली पड्काएर स्वागत गर्नु होला। Thank you. ल
यो सर, पिकनिक व्यवस्थापन स्वास्थ्य शाखा भनेको यो खासमा एलबी कार्की स्कुलले हो कि हाम्रो त्यहाँ माथिको शाखा के?
त्यो त तपाईँहरू हो।
स्वास्थ्य शाखा
अनि ल, अनि तपाईँहरूलाई को कसको ब्याकअप हुन्छ भन्दाखेरि हाम्रो सगुना सामे अनि ईश्वर चौधरी र वडा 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 सचिव हुन्छ, उहाँले पैसा चाहिँ गर्नुहुन्छ।
हामी यसपालि त्रास्ने हो, के के आइटम बन्छ नचल्ने गरिदिनु यसपालि।
तपाईँहरू अगाडि बढ्नुहोस्। एउटा नारा लाउँछ के गिर्जा बाबु त्यति बेला इटरीमा आउँदाखेरि गिर्जा बाबु अघि बढ्नुहोस्, ज्यान दिनु तयार छौँ ज्यान त्यो भने जस्तै स्वास्थ्य शाखा तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन तयार छौँ। वडा सचिवज्यूहरू सम्पूर्ण लाग्नुहुन्छ। अनि सगुन अनि खाना व्यवस्थापनमा सचिवहरूलाई र पर्मिला म्याम, यसमा पर्मिला म्यामले एकचोटि घुङ्गी पकाएर दिनुभएको थियो, पछि पकौडा पकाएर दिनुभएको थियो, एउटा कला रहेछ क्या। अनि फेरि पर्मिला म्यामसँग त के अरे पञ्जीकरण शाखा छ, रोजगार शाखा छ, त्यो पनि सँगसँगै आउने भयो क्या। अनि यो कार्यक्रम सञ्चालन चाहिँ जन्जी सर र हापेन्द्र सरको टोलीलाई, दुईजना मात्रै होइन टोलीलाई यस्तो राम्रो कार्यक्रम गर्नुहुन्छ उहाँको, साह्रै परिपक्व क्या। अहिले पनि माइकिङ गर्दै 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 जानुहुन्छ क्या, साँच्चै नै they are really excellent. उहाँ यस्तो एक्सिलेन्ट। त्यही भएर उहाँले कतिजना टोली बनाउनुहुन्छ, 5जना 6जनाको टोली। अनि जस्तै अब हामी जाने कति बजे यहाँबाट जाने उहाँले भन्नुहुन्छ, जाँदा चाहिँ अब त्यहाँ सनराइज हेर्ने गरी जाने, अलिक टाढा टाढाको अलिक पछि पछि जाने, उहाँले ठ्याक्क त्यो एउटा सेड्युल मिलाउनुहुन्छ।
अघिल्लो दिनै आउनुपर्छ टाढाको।
कति चाहिँ अघिल्लो दिन आउँछ कति, तर हामी जान्छ जान्छ है। हाम्रो उहाँले कसरी बनाउनु हुनेछ भन्दाखेरि, अनि मैले बाइक रेसिङ पनि गराएको थिएँ जो रोदमाईमा चाहिँ हामी त्यति बेला 83 जना गएको थियौँ, लगभग 18-19 जना जानु भएन। तर उहाँले चाहिँ के छ भने सबै पैसा चाहिँ दिनुभएको थियो क्या, 3-3 हजार पनि दिनुभएको थियो। अनि बाइक रेसिङ कसले स्लो गर्ने यहाँदेखि त्यहाँसम्म, त्यो कोही कोही त बाइक हाल्दा टक्क टक्क त्यो अडाएर लाने क्या, यस्तो एक्सिलेन्ट कलाहरू छ। अनि बेलुन फुटाउने त्यस्तो, जस्तै काठमाडौँमा चाहिँ हामीले उ गरेको थियौँ, के अरे त्यो बिङ्गो भने यस्तो खालको हामी। अनि परिचयात्मक कार्यक्रम मलाई लाग्छ धेरै समयपछि लिम्चुम्बुङ अब यस्तो हुँदैछ जहाँ कार्यालय सहितदेखि लिएर कार्यालय प्रमुख वडा सदस्य लिएर वडा अध्यक्ष जनपद सबै हामी एक ठाउँ भेला हुँदैछौँ क्या। त्यही भएर सिम्पली यो पिकनिक होइन, मैले अघि भने early for men but greatly for mankind भने जस्तै यो हाम्रो पालिकाको महाधिवेशन हो। यो एक प्रकारले भन्यो भने त्यहाँ मैले के एक्सपेक्ट गरेको छु भने खुलेर भन्नुपर्दा जनप्रतिनिधिज्यूहरूले त्यति बेला हामीलाई यसरी कन्भिन्स गर्नुहुन्छ कि त्यहाँबाट साँच्चै हामी एउटा परिवार बन्छौँ क्या। अहिले अलिकति के हुन्छ भने एउटाले अर्कोलाई हिजो पनि मलाई यहाँ यहाँ गर्दै त्यो शारीरिक राख्नु विशेष योगा गर्दा गर्दै फोन आयो यस्तो भयो त्यस्तो भयो भन्दै हुनुहुन्थ्यो। भनेपछि एउटाले अर्काको किन पोल सुनाउँछ भन्दाखेरि एउटालाई दुख्दा अर्कोलाई बिच्दैन क्या, यहाँनिर एउटालाई दुख्दा अर्कोलाई मजा आउँछ। हामी इमोसनली एट्याच छैन नि, तपाईँहरूले त्यो दिन हामीलाई यस्तो बनाइदिनुहुन्छ कि हामी चाहिँ त्यति बेला इमोसनली एकअर्कामा एट्याच, गगन सरलाई दुख्दा मलाई पोल्ने, मलाई घोच्दाखेरि सुशीला म्यामलाई दुख्ने, यो टाइपको चाहिँ बनाइदिनुहुन्छ र एक प्रकारको ज्वाला लिएर हामी फर्किन्छौँ लिम्चुमुङ भन्ने चाहिँ मैले आशा गरेको छु। त्यही भएर सबै साथीहरू आइदिनु होला, जो जो आउनु होला, त्यो तपाईँले 2000 दियो भने पनि आयो भन्ने ठान्छ क्या, भनेपछि इन्डाइरेक्ट प्रेजेन्स चाहिँ होस् क्या त्यो। अनि हेर्नुहोस्, अनि पछि चाहिँ के छ भने यो खाना व्यवस्थापन गरेर खाना व्यवस्थापन सरसफाइ टोली कासाले जो 1000 मात्रै दिनु सक्यो, तपाईँले मिल्नुहुन्छ क्या, तपाईँहरूको एउटा कोअर्डिनेसन होस्।
शिक्षकलाई पनि इन्भाइट गर्ने हो कि सर?
अनि शिक्षकलाई गऱ्यो भने धेरै जम्बो बन्छ, अनि अहिले नै हामीलाई अक्सिजन हुन्छ त्यो हुन्छ होइन।
ठुलो हुन्छ, हामी धान्नै सक्दैनौँ।
अनि यो पैसासँग अनि यसमा चाहिँ लेडिजहरूको के के आएको छ भने यो यदि कसैले यदि दारू पानी गर्छ भने त्यो चाहिँ छुट्टै पैसाबाट, यो पैसाबाट गर्नुहुन्न। त्यो त्यही भएर यो हामी खरिदमा यहाँ कहाँ छ, यहाँ खरिद यो खरिदमा एकजना लेडिज राख्नुपर्छ भने मलाई एकदम ठिक लाग्यो, एकजना लेडिज राख्नुपर्छ।
यहाँनिर
अस्ति पनि कति ठाउँमा 38,000 त दारू पानी नै चाहिँ भन्नुभयो। त्यही भएको कारणले यो दारू पानी पिकनिकमा खाँदै नखाने त म भन्दै भन्दिनँ, किन भन्दाखेरि एउटा भनाइ के छ भने यदि जुम्रा बाहिर निकाल्नु छ भने त्यसलाई घाममा सेकाउनु अरे। मान्छेको रियल क्यारेक्टर what is Yogendra भनेर बुझ्नु छ भने रक्सी खुवाइदिनु अरे क्या। रियल आउँछ अरे क्या, रम रम बाँधेर त्यो भएर खानुपर्छ, किनकि त्यहाँ एकअर्कालाई चिन्ने बुझ्ने हो। अनि म तपाईँलाई भन्दा भन्दा एउटा दिलदेखि एउटा रिक्वेस्ट के गर्छु भने त्यहाँनिर तपाईँलाई कोसँग रिस उठ्नु सक्छ, प्लिज त्यहाँ गाली नगर्नु होला, त्यहाँ इन्जोय मात्र गर्नु होला। किन भन्दाखेरि हामी भोलिपल्ट हामी सीमालोकन बस्छौँ नि, त्यो जुन एउटा मेन मेन जुन टोलीहरू छ यस्तो चाहिँ नहुनु रहेछ, यस्तो चाहिँ नहुनु रहेछ, हामी आलोचना गर्छौँ, आत्मालोचना गर्छौँ, हाम्रो त एउटा कल्चर नै हो नि त। त्यही भएर त्यहाँनिर रिस उठ्नु समय लिमिट, तर सीमालोकनको बैठकमा त्यसलाई फर्काउनु होला, त्यो पनि एउटा हाम्रो कल्चर छ।
कस्तो रे सर, कस्तो रे सिमल
सीमालोकन बैठक भन्छ क्या, यो भनेको चाहिँ समीक्षा, सिंह एक कदम हिँडेपछि अर्को कदम हेर्छ अरे, पछाडि फर्केर हेर्छ क्या।
समीक्षा गर्ने क्या? त्यसको लागि बरु एउटा मापदण्ड बनाइदियो कि होइन, चाहिँ जाने कर्मचारीहरूलाई पनि फ्रिली इन्जोय गर्न त्यो मिल्दैन।
होइन त्यहाँ होइन त्यो रोतमाईमा के लाग्यो भने पुरै मान्छे गरेर क्या, त्यो तपाईँ हामी चाहिँ के गर्नुपर्छ, पर बसेर रमाइलो पनि गर्ने, तर हामी त मस्त रमाइलो झुमेको हुँदैन क्या, एक एकको लेखिरहेको हुन्छ नि, त्यसले यो गरे नोट प्याडमा ट्याक ट्याक ट्याक।
हो, त्यसको लागि मापदण्ड।
जस्तो तपाईँ हामी अझै बेला बस्छौँ, यसको चाहिँ विकनेस यो रहेछ, यसको चाहिँ यो रहेछ, यो मान्छे यसो गर्दा रिसाउँदो रहेछ, तर यसको स्ट्रङ पोइन्ट रहेछ, हामी जोखिरहेको हुन्छौँ नि त। हेर्नु अहिले त म त्यो गर्ने भएको छैन, म एकदम मेन्टेन गर्छु। इभन मलाई तपाईँहरूको के अरे म तपाईँहरूको डेट अफ बर्थसम्म टिप्छु क्या, किनकि मान्छेको उमेरले प्रभाव पार्छ। अनि म तपाईँहरूको मैले हेर्ने सर्टिफिकेट भनेको एसएलसीको सर्टिफिकेट हेर्छु क्या, यसै यो मान्छे एसएलसीमा यति रहेछ, मैले मिको फलामा चाहिँ त्यसरी टिपेको थिएँ। अब यहाँ एक चरण यो फाइलिङको काम सकेपछि म तपाईँहरू सबैको मलाई डेट अफ बर्थमा याद त हुँदैन, तर मेरो नोट प्याडमा हुन्छ क्या मोबाइलमा जति बेला पनि। त्यो चाहिँ मैले तपाईँहरूको के छ अनि एसएलसीको त्यो पर्सेन्टेज र अहिलेको पर्सेन्टेज, अनि एसएलसीमा हाई ल्याउने कोही लो हुन्छ, कोही लो ल्याउने हाई हुन्छ क्या। भनेपछि अनि त्यसरी नै हामी चाहिँ बसेर पर बसेर यस्तो त्यस्तो भनेर हेर्नुपर्ने हुन्छ क्या। त्यो सीमालोकन बैठकमा हामी चाहिँ रमाइलो पनि गर्ने, तर हामी अनकन्ट्रोल रमाइलो चाहिँ गर्दैनौँ। अनि यदि त्यस्तो चित्त बुझेन भने हामी सीमालोकन बैठकमा बस्छौँ। अनि यो म्युजिक सिस्टम यहाँ कार्यक्रम अनि जाने, गीत गाउने, दोहोरी खेल्ने, हामीले त्यहाँ दोहोरी खेल्दा चाहिँ जनप्रतिनिधिलाई जितेको थियौँ। यहाँ चाहिँ जित्नु सके जस्तो लागेन। अस्ति यहाँ 3 नम्बर वडाकोबाट त्यो हेरेर आमामा होइन, पुरै एकैजनाले भाँडा जस्तो पुरै यस्तो घुमिदिन्थ्यो क्या त्यो।
सक्दैन सक्दैन किनभने हाम्रो साथमा प्रतिनिधि छ।
गुरुमलले नै एक्लै रिकाइदिनु भयो हामीलाई। अनि
त्यही भएर त्यहाँनिर गएर अन्ताक्षरी खेल्ने, जुवारी खेल्ने, डान्स गर्ने, रेसिङ गर्ने, त्यो चाहिँ कार्यक्रम हामीले बनाउँछौँ। अनि यो के अरे कार्यक्रम सञ्चालनको र यो म्युजिक सिस्टमको मापदण्ड चाहिँ हुनुपर्छ है, कहाँ कहाँ ल्याउने होइन। अब त्यो चाहिँ एउटा कोअर्डिनेसन हुनु पऱ्यो। म्युजिक सिस्टममा हाम्रो विपन सर हुनुहुन्छ अनि श्याम सर हुनुहुन्छ। म्युजिक सिस्टम ल्याउने अझै मिल्छ भने डिजे टाइपको गीतहरूदेखि लिएर फेरि एकदम डिजे बुरुक बुरुक उठेर त्यो चाँडो हुन्छ, त्यो अलिक त्यस्तै टाइपको पनि ल्याउने त्यो गर्नु पऱ्यो।
कहाँबाट
र यति कुरा सबै कुरा भनिसकेपछि जस्तो अघि तपाईँलाई मैले भनेँ नि, कस्तो तानाशाही टाइपको जानु मन नलाग्दा पनि जाउँ, जाँदिनँ भन्दा पनि उठाइदिनु, त्यो होइन क्या। त्यो चाहिँ मैले खासमा तपाईँलाई यो सोसल रेस्पोन्सिबिलिटी भनेर सिकाएको हो। तपाईँले लोकसेवामा पढ्दाखेरि तपाईँले सामाजिक उत्तरदायित्व भन्ने एउटा पाठ पढ्नुपर्छ। के हो सामाजिक उत्तरदायित्व भनेको? अनि म यो मेसेजको टिचर भएर पनि जाओस्, टोल विकासले काम गर्न जाउँ भन्दाखेरि एकजना टिचर टोल विकासमा जानु भएको छैन, केही शिक्षक नेताहरू मबाट आउनु भएको छ, उहाँलाई यसरी कारवाही गर्नु पाउँदैन भन्दाखेरि अनि मैले भने सामाजिक उत्तरदायित्व भन्ने हुन्छ, त्यसलाई हामी सोसल रेस्पोन्सिबिलिटी भनेर भन्छौँ। त्यो सोसल रेस्पोन्सिबिलिटी हुन्छ हुँदैन? सोसल रेस्पोन्सिबिलिटीको त उहाँ चुक्नु भएको नि, भले उहाँ कानुनमा नचुकेको होस्, तर सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा एउटा कुकुरलाई हेरौँ न, त्यो खान्छ, भुक्छ, मर्छ, मर्छ, मर्नको लागि त खान्छ, खानको लागि त भुक्छ, भुक्छ, खान्छ, मर्छ। त्यो र मान्छेमा फरक छ। मान्छे अर्काको लागि पनि बाँच्छ क्या, अर्काको लागि पनि सोच्छ। त्यसलाई चाहिँ हामी सामाजिक उत्तरदायित्व भन्छौँ। त्यही भएर we are social animal. यदि यो सोसल रेस्पोन्सिबिलिटी हामी पुरा नगर्ने हो भने कुकुर र हामीमा के फरक हो त? धेरै फरक छ नि त कुकुर र हामीमा। तर जो जो चाहिँ कुकुर भनेर भन्दा धेरै रिसाउला, त्यो भनिदिनु त्यस्तै त्यस्तो हुन जान्छ। त्यही भएर त्यसै सोसल रेस्पोन्सिबिलिटी। त्यही भएर वडा समितिहरू तपाईँमा यदि त्यस्तो खालको कर्मचारी छ भने त्यो सोसल रेस्पोन्सिबिलिटी नभएको मान्छे हो। सो बी सोसली रेस्पोन्स। तपाईँहरू त्यहाँनिर जानुभयो भने त्यो एउटा गीत छ, खाली हात जाएंगे खाली हात आएंगे, त्यो गीत। तर त्यहाँ हामी जान्छौँ, खाली हात जाँदैनौँ, आउँदा झन् हामी भरेर आउँछौँ। त्यति बेला हाम्रा जनप्रतिनिधिहरूले हामीलाई त्यस्ता केही न केही खुराक दिनुहुन्छ, हामी साँच्चै त्यति बेला हामी अर्कै मान्छे बन्छौँ क्या। अनि एक दुईचोटि इमोसनली म्याच्योर भइसकेपछि चाहिँ टुरमा लग्यो भने मैले ताप्लेजुङको कर्मचारीलाई भक्तपुर टुर गएको थिएँ क्या त्यति बेला। त्यो त्यहाँको शैक्षिक अवस्था, Khwopa college, Khwopa engineering college एकदम उनीहरू मोटिभेटेड भएको थियो त्यहाँनिर। त्यही भएर सोसल रेस्पोन्सिबिलिटीको कुरा आउँछ। यो सोसल रेस्पोन्सिबिलिटीको लागि मैले के भने 2000, त्यही भएर अहिलेसम्म म जुन जुन जिल्लामा गएँ उनीहरूले सोसल रेस्पोन्सिबिलिटी मजाले निर्वाह गरेको छ। मलाई लाग्छ लिम्चुङबुङमा पनि त्योभन्दा पनि ज्यादा।
केही कुरा राख्न सकिन्छ? यो सातको सरसफाइमा चाहिँ स्पेसिफिक कुरा राख्दाखेरि राम्रो हुन्थ्यो होइन। अब त्यो भाँडाकुँडा थालहरू सफा गर्नुपर्ने छ, त्यसलाई एउटा मान्छे नै बरु व्यवस्थापन गरौँ, त्यो दिन चाहिँ उहाँहरूलाई पनि रमाउन मौका दिउँछ।
हो, सही आयो, राम्रो सुझाव आयो।
सही कुरा
यो 2500 दिनु न।
एकदम राम्रो राम्रो। यो होइन, यो पनि एउटा प्रस्ताव चाहिँ हो होइन।
राम्रो।
त्यसो भए यो पनि जस्तै अस्ति जुन हामीले यहाँनिर होमस्टे सम्बन्धी तालिम दियौँ नि, कुकिङमा चाहिँ उनीहरूले लानुपर्छ भन्ने खालको छ। त्यो खालको हो भने यो चाहिँ जस्ता कार्यक्रम सञ्चालन भनेर उहाँहरूले एक खालको बनाउनुहुन्छ। अनि चाहिँ हामीसँग हुनुहुन्छ यहाँ अर्थमन्त्रीहरू सगुन चाहिँ ईश्वरजी अनि वडा सचिवहरू, उहाँले पनि अर्थ व्यवस्थापन गर्नुहुन्छ र हामी त्यो पनि गर्न सक्छौँ। एकदम ल उहाँको राम्रो प्रस्तावको लागि म जोरदार ताली। ल ल अब यति भइसकिसकेपछि म के भन्न चाहन्छु भने अन्तिममा यो मेरो लास्ट स्लाइड कि काम गरौँ यसरी कि हाम्रो कामले इतिहासको रचना गर्न सकोस्। काम गरौँ यसरी कि हाम्रो कामले इतिहासको रचना गर्न सकोस्। रमेर पनि बाँचौँ यसरी कि त्यसलाई दुनियाँले आफ्नो परिकल्पना खोजी गर्न सकोस्। छुट्दा पनि बिछोड हुँदा पनि छुटौँ यसरी कि हामीले बिताएका यी एक एक पलहरू खेर नगएको होस्। र मर्दा पनि मृत्युलाई रोजौँ यसरी कि हामीले जिन्दगीमा बिताएका एक एक पल एक एक क्षण खेर नगएको होस्। Thank you.